स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल निर्णय र घोषणा गर्न हतार गर्ने तर कार्यान्वयनमा कमजोर देखिनु भएको छ। मन्त्री पौडेलले 4.5 महिनाको अवधिमा कयौं निर्णय र घोषणा गर्नुभएको छ, तर कार्यान्वयनमा भने निकै कम मात्र काम भएका छन्। लोकप्रिय बन्ने लोभमा धमाधम निर्णय गर्ने तर कार्यान्वयनतर्फ बेवास्ता गर्ने प्रवृत्तिले उहाँको आलोचना समेत हुन थालेको छ।
पहिले कुरा गरौँ पाठीघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोपका बारेमा। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले किशोरीहरूलाई दिने भनेको यो खोपको 17,70,020 भाइल गावीको अनुदानमा डिसेम्बरको तेस्रो हप्तादेखि जनवरीको पहिलो हप्ताभित्र 3 चरणमा गरी आउँदैछ। यो खोप पहिलो चरणमा 16 लाख किशोरीलाई दिने तयारी छ। भनेको समयमा खोप आएर लगाउन सके मन्त्रीले भनेअनुसार नै काम भएको मान्नुपर्छ। मन्त्री पौडेलले विपन्नका लागि जलनको उपचार निशुल्क गर्ने निर्णय गर्नुभएको छ। यसका लागि 7वटै प्रदेशका एक एकवटा अस्पताल तोकिएका छन्। तर त्यो अस्पतालमा जनशक्ति तथा भौतिक पूर्वाधार नहुँदा अहिले पनि जलनका बिरामीलाई काठमाडौँ नै ल्याउनु पर्ने बाध्यता छ। तोकिएका अस्पतालको क्षमता विकासमा कुनै पहल भएको छैन। यसैगरी स्वास्थ्य बिमाको रकम 1 लाखबाट 5 लाख पुर्याउने मन्त्रीको घोषणा कार्यान्वयन भएको छैन। बिमाको रकम 1 लाख हुँदा पनि सेवाग्राहीले उपचारमा झन्झट बेहोर्नु परिरहेकाले झन्डै 30%ले नवीकरण नै नगरेको बिमा बोर्डको तथ्याङ्क छ। तर स्वास्थ्य मन्त्रालय मन्त्रीले गरेका निर्णय र घोषणा कार्यान्वयन गर्न सकिने खालका भएकाले समस्या नआउने दावी गरिरहेको छ।
हामीले अहिले जति निर्णयहरू बाहिर आइरहेछन् त्यो निर्णयहरू हाम्रो प्राय जसो 80 देखि 85% जस्तै हाम्रो बजेटमा परेका कार्यक्रमहरू हुन्। त्यसकारण त्यसको लागि थप बजेटको चाहिँ जरुरत पर्नुपर्ने, बजेटै नभएर कार्यक्रम नहुने भन्ने चाहिँ स्थिति होइन। र बाँकी रहेका 10 देखि 15%मा चाहिँ हामीले गृह कार्य गरेर होमवर्कमा चाहिँ केसम्म चाहिँ हेरेका छौँ भने यसमा लगभग यति चाहिन्छ, यति चाहिँ फल्नो कार्यक्रमको बजेट चाहिँ जोगिन्छ, त्यसबाट यता रकमान्तर गर्ने वा पहिले नै हामीले चाहिँ अर्थ मन्त्रालयसँग यदि कुनै कारणवश यसमा पुग नपुग चाहिँ यति भयो भने तपाईँहरूले चाहिँ हामीहरूलाई चाहिँ सहयोग गर्छौँ निरन्तरताको लागि भन्ने सहमति पनि लिएका छौँ।
त्यसो त स्वास्थ्य मन्त्रालयले सङ्घीय अस्पताल तथा मेडिकल कलेजहरूलाई सेवा शुल्क सार्वजनिक गर्न परिपत्र मात्र गरेको छैन, सेवाग्राहीले देख्ने गरी टाँस्न वा वेबसाइटमा राख्न भनेको छ। यहाँ बुझ्नुपर्ने के छ भने अस्पतालहरूले आफ्नो कुल शय्याको 10% तथा यसमा लाग्ने सम्पूर्ण खर्च निशुल्क गर्नुपर्ने नियम भए पनि पूर्ण कार्यान्वयन भएको छैन। मन्त्रालयले अनुगमन नै गर्न सकेको छैन। पछिल्लो पटक मन्त्री पौडेलले मृत्युपछि मानव अङ्गदान गर्ने परिवारलाई 2 लाख रुपियाँ दिने निर्णय सुनाउनु भएको छ। यसअघि 1 लाख दिने गरिएको थियो, तर अहिलेसम्म जम्मा 5 जना ब्रेन डेथ भएकाबाट जम्मा 10 जनाले मृगौला तथा 3 जनाले कलेजो मात्र पाएका छन्। जनचेतना नबढाएसम्म रकम बढाएर मात्र मृत्युपछि हुने अङ्गदान वृद्धि गर्न नसकिने जानकार बताउँछन्।
कदम त सही हो, उहाँले घोषणा गरेको कुरा जनताको लागि सही कुरा हुन्, तर उहाँले यस कुरालाई पूर्व तयारी गरेर यसको चाहिँ स्रोत व्यवस्थापन गरेर जनतालाई एकदमै दीर्घकालीन रूपमा यो सर्भिस दिन सकेको भने यो अति राम्रो हुन्थ्यो।
मन्त्री पौडेलले पदभार सम्हाले लगत्तै सङ्घीय अस्पतालहरूमा लाग्ने लाइन हटाउने घोषणा गर्नुभएको थियो, तर कार्यान्वयन गर्न नसकिने भएपछि उहाँले आफ्नो अभिव्यक्ति सच्याउनु परेको थियो। त्यसपछि पनि वास्तविकता नबुझी र बिना अध्ययन एकपछि अर्को घोषणा गर्ने तर कार्यान्वयनमा चासो नदिने हो भने मन्त्रीलाई आफ्ना निर्णय नै गलपासो नबन्लान् भन्न सकिँदैन।